नमस्ते, जय मसीह सबैलाई। फेरि पनि म एउटा नयाँ टपिक लिएर आइरहेको छु तपाईँहरूको माझमा, जुन विषय छ परमेश्वरको वचन र उहाँको चङ्गाई। आज हामी मानिसहरूको निम्ति कतिपय कुराहरू असम्भव होला, कतिपय कुराहरू अब सक्दिनँ, अब म हारेँ, म थाकेँ, अब कतिपय कुराहरू अब पुरै असम्भवै होला, केही पनि छैन, अब नथिङ भन्ने कुरा होला। तर आज हाम्रो मानिस जातिको निम्ति असम्भव भए तापनि तर यो सबै कुरा बनाउनु हुने, स्वर्ग पृथ्वी सब थोक बनाउनु हुने, आज यो सारा सृष्टिको मालिक, आज हामी सबैलाई बनाउनु हुने एकजना हुनुहुन्छ जो परमेश्वर, उहाँको निम्ति सबै कुरा सम्भव छ। आज हरेक कुरा मानिसको निम्ति असम्भव होला, तर सबै कुरा यो पृथ्वी तपाईँलाई आमाको गर्भमा रच्नुहुने परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। Everything is possible in God. सबै कुरा परमेश्वरमा सम्भव छ। आज तपाईँलाई कुनै रोगले समातिरहेको होला, क्यान्सर, विभिन्न रोगहरू, अब सक्यो, it is finished भन्ने अवस्था होला। तर परमेश्वरमा भरोसा राख्नु, उहाँमा विश्वास गर्नु कि उहाँमा सबै कुरा सम्भव छ। जब तपाईँले परमेश्वरको वचनहरू बोल्न थाल्नुहुन्छ, त्यहाँ जीवन आउन थाल्नु आइरहेको हुन्छ। किनकि एक ठाउँमा बाइबलीय पदमा भन्न चाहन्छु, जुन परमेश्वरको वचन जहाँ जीवन छ, परमेश्वरको वचन आदिमा वचन थियो, आज वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचन नै देहधारी हुन आयो भनेको छ बाइबलले। र आज हरेक कुरा यो सारा संसार नै परमेश्वरको वचनद्वारा सृष्टि हुन आयो। जब परमेश्वरले उज्यालो होस् भन्यो तब उज्यालो हुन आयो। जब परमेश्वरले पानीको क्षेत्र बिचको एक भाग होस् भन्यो, त्यस्तै पानीको क्षेत्र बिचको एक भाग जमिन भयो, पानी धेरै छ। जुन कुरा उहाँले आदिमा बोल्नु भएको थियो, उज्यालो होस् अँध्यारो होस्, आज यी कुराहरू भइरहेको छ, किनकि परमेश्वरको वचन जीवित अनि क्रियाशील छ। त्यही हिब्रू 4:12 भनेको छ, परमेश्वरको वचन जीवित अनि क्रियाशील छ अनि दुई धारे तरबारभन्दा पनि बढी धारिलो छ। त्यसले हड्डी हड्डी, गुदी गुदी, नसा नसामा वार पार छेड गरेर त्यसले आत्मा र उसलाई भाग गर्छ भन्नुभएको छ परमेश्वरको वचनले। र परमेश्वरको वचन एकदम जीवित अनि क्रियाशील छ। जति हामी चुप लाएर बसिरहेको हुन्छ होला, तर परमेश्वरको वचनले काम गरिरहेको हुन्छ। जब हामी केही कुरा घोषणा गर्छौँ, त्यहाँ आफसे आफ काम हुन थाल्छ। त्यही भएको कारणले तपाईँको असम्भव परिस्थिति पनि सम्भव बोल्नुहोस्। डाक्टरले हुँदैन भन्छ भने हुन्छ बोल्नुहोस्। डाक्टरले निको हुँदैन, अब सकियो भन्छ, तपाईँले बोल्न थाल्नुहोस्, निको हुन्छ, विश्व हुन्छ, सब कुरा राम्रो हुन्छ। त्यहाँ जब घोषणा गर्नुहुन्छ नि, त्यो वचन क्रियाशील हुँदै जान्छ, काम गर्दै जान्छ। आज हामीले देखिरहेको छौँ हरेक कुरा हामी जब बोल्न थाल्छौँ नि, तब हुन थाल्छ। हामी के बोल्छौँ त्यो हुन आउँछ हाम्रो जीवनमा। जब हामी राम्रो बोल्छौँ त्यो राम्रो हुन आउँछ हाम्रो जीवनमा। जब हामी नराम्रो बोल्छौँ नराम्रो हुन आउँछ। नपत्याए तपाईँहरूले एउटा वैज्ञानिकहरूले दुईवटा बिरुवाहरू चाहिँ छुट्टा छुट्टै राखेर छुट्टा छुट्टै ठाउँमा राख्यो अरे, अनि बोल्न थाल्यो अरे। एउटा बिरुवालाई भन्यो अरे, त एकदम राम्रो हुनेछस्, तैँले एकदम राम्रो उब्जनी दिनेछस्, तेरो राम्रो फलहरू लाग्नेछ। र अनि अर्को बिरुवालाई के भन्यो भने रे, त मर्छस्, त नराम्रो छस्, त यो हुन्छस्। साँच्चीकै त्यो नराम्रो नेगेटिभहरू बोलेको बिरुवा चाहिँ मर्दै गयो अरे। जुन कुरालाई हामीले राम्रो बोलिरहेको थियौँ, राम्रो बिरुवा चाहिँ राम्रो हुँदै आयो। आज हाम्रो शरीर पनि त्यही जीवन बोकिरहेको हुन्छ। हामीले त्यही जीवन जब हामीले बोल्न थाल्छौँ, ती हुन आउन थाल्छ। जब हामीले पोजिटिभ कुराहरू, सकारात्मक कुराहरू हाम्रो जीवनमा स्वीकार्न थाल्छौँ, त्यो स्वीकारले नै आज हाम्रो जीवन राम्रो हुन थाल्छ। त्यही भएर तपाईँको जीवनमा पनि के कस्तो परिस्थिति छ, तपाईँको नकारात्मक परिस्थितिमा पनि सकारात्मक बोली बोल्नुहोस्। पोजिटिभ स्पिकिङ, पोजिटिभ थट, सकारात्मक विचार, सकारात्मक बोलीले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। त्यही भएर परमेश्वरको वचनले भनेको छ, जीवित अनि क्रियाशील छ। जब परमेश्वरको वचन हामीले बोल्न थाल्छौँ, परमेश्वरको वचन, बाइबलले भन्छ परमेश्वरको वचन दुई धारे तरबारभन्दा पनि धारिलो छ र त्यसले हड्डी हड्डी, नसा नसा, गुदी गुदीमा कार गर्छ। यदि तपाईँको केही गरी गाह्रो स्थितिमा तपाईँको हड्डीले काम गरेको छैन, तपाईँको हड्डीमा नि बोल्न थाल्नुहोस्, तपाईँको निको भइसकेको छ। किनकि परमेश्वरको वचन जीवित अनि क्रियाशील छ, त्यसले हड्डी हड्डी, नसा नसा, गुदीमा वारपार छेड्छ। जब तपाईँले बोल्न थाल्नुहोस् तब हुन थाल्छ, किनकि परमेश्वरको वचनमा चङ्गाई छ। उहाँले एक ठाउँमा भन्नुभएको छ भजन सङ्ग्रहमा, मेरो वचन पठाएर मैले तँलाई निको पारेको छु। उहाँको वचनमै चङ्गाई छ, उहाँको वचनमै शक्ति छ, उहाँको वचनमै छुटकारा छ। र जब तपाईँले सकारात्मक कुरा नै परमेश्वरको वचन। त्यहाँ तपाईँ हारेर आफ्नै परिस्थितिमा गुम्सेर नबस्नुहोस्, किनकि त्यहाँ परमेश्वरको वचन बोल्नुहोस्, त्यहाँ सकारात्मक कुराहरू बोल्नुहोस्, तपाईँको जीवन आफसे आफ परिवर्तन हुन जान्छ। किनकि परमेश्वरको वचनमा नै त्यो छुटकारा छ। एउटा उस छ बाइबलमा कुरा, if you know the truth, truth shall make you free. यदि तिमीहरूले सत्य कुरा थाहा पाएको भए नि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँथ्यो। स्वतन्त्र सत्य कुरा के हो? सत्य परमेश्वरको वचन। सत्य के हो? येशूले भन्नुभयो, I am the truth, way and life. बाटो, सत्य र जीवन म नै हुँ। सत्य के हो? येशू हो। येशू नै के हो? त्यो वचन हो। वचन नै देहधारी भएर आज तपाईँहरूको माझमा आउनुभएको छ र वचन नै त्यो चङ्गाई हो, वचन नै त्यो छुटकारा हो। जब तपाईँले आज विभिन्न किसिमको यो संसारमा आवाज छ, परिस्थितिको आवाज, आज तपाईँले परिस्थितिको आवाजले के भन्छ? त रोगी भइस् भन्ला, तेरो क्यान्सर छ, अब तमा सम्भव छैन, खतम भइस् भन्ला त्यो परिस्थितिको आवाजले। तर परमेश्वरको आवाजले के भन्नुहुन्छ? त निको हुनेछस्, त चङ्गाई हुनेछस्, त छुटकारा हुनेछस्, त धनी हुनेछस्, तेरो पक्षमा म छु, परमप्रभुले भन्नुहुन्छ। त्यहीको कारणले आज विभिन्न किसिमको आवाज छ यो संसारमा। जहिले परमेश्वरको आवाजलाई सुन्नुहोस्, परमेश्वरको आवाजमा मात्र तपाईँ माथि उठ्न सक्नुहुन्छ। आज यदि तपाईँले नकारात्मक सोचाइ, नकारात्मक आवाजहरू मात्र तपाईँले वरिपरि गुन्जिन्छ भने तपाईँ हार्नुहुन्छ, जीवनदेखि हरेस खानुहुन्छ। तर जब तपाईँले सकारात्मक सोचाइहरू सोच्न थाल्नुहुन्छ, तब तपाईँले जब सकारात्मक बोलीहरू बोल्न थाल्नुहुन्छ आफ्नो जीवनमाथि, अरूको जीवनमाथि, तब तपाईँको जीवन परिवर्तन हुन थाल्छ। तपाईँले एउटा नयाँ आशा, नयाँ छुटकारामा, तपाईँले एउटा नयाँ आयाममा अगाडि सर्न सक्नुहुन्छ। तर त्यही भएको कारणले यो संसारलाई एउटा सकारात्मक तरिकाले हेर्नुहोस्, सकारात्मक सोचले सोच्न थाल्नुहोस्। आज हरेक कुरा यो संसार विश्वासद्वारा चलिरहेको छ। यदि तपाईँले सकारात्मक विश्वास, सकारात्मक बोलीहरू बोल्न सक्नुहुन्छ भने तपाईँको जीवनमा जहिले सकारात्मक कुराहरू हुन्छ। हरेक तपाईँको जीवनमा परिस्थिति बिग्रे तापनि त्यहाँ जब तपाईँले परमेश्वरको वचन सकारात्मक बोली बोल्नुहुन्छ नि, तब तपाईँको जीवनमा एउटा नयाँ आयाम, नयाँ छुटकारा, नयाँ कुरा हुन जान्छ। त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई भन्छु, किनकि यो सबै कुरा परमेश्वरबाट सुरु भएको हो। उहाँ आदि र अन्त्य हुनुहुन्छ। जब तपाईँले तपाईँको जीवनमा, तपाईँको वरिपरि आफन्तको जीवनमा, मानिसको जीवनमा यदि तपाईँलाई नराम्रै गर्नेको जीवनमा तपाईँले सकारात्मक बोल्न थाल्नुहोस्, आफसे आफ सकारात्मक हुन थाल्छ। त्यही भएको कारणले सकारात्मक सोचाइ, सकारात्मक बोली तपाईँबाट सुरु गर्नुहोस् र यो सारा विश्वमा त्यो सकारात्मकहरू आफसे आफ सर्दै जानेछ। त्यही भनिन्छ नि, एउटा भनाइ छ, विश्वलाई बदल्नु छ तर सुरुवात आफैबाट गर्नुहोस्। जब तपाईँले सकारात्मक सोच्न थाल्नुहुन्छ, जब तपाईँले सकारात्मक बोल्न थाल्नुहुन्छ, यो दुनियाँ आफसे आफ परिवर्तन हुन थाल्छ। त्यही कारणले चाहिँ परमेश्वरको वचनमा, सकारात्मक बोलीमा मात्र छुटकारा, जीवन, आनन्द, शान्ति छ। हस्त, धन्यवाद। जय मसीह।